राहुघाट म्याग्दीको बहुप्रतीक्षित आयोजना हो। भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएसन जेबीले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 2074 मङ्सिर 6 गते रु 6 अर्बमा ठेक्का सम्झौता गरेको थियो। सन् 2022 फेब्रुअरीमा पहिलो र सन् 2022 फेब्रुअरीमा दोस्रो पटक थपिएको म्याद गत जुन 27मा सकिएको थियो। हालसम्म 90% भौतिक प्रगति भएको राहुघाटको सिभिल ठेकेदारसँगको सम्झौताको म्याद तेस्रो पटक 2025 नोभेम्बर 27सम्म थपिएको रघुगङ्गा हाइड्रोपावरका प्रबन्धक सञ्चालक गणेश केसीले जानकारी दिए। सिराहाको सुखीपुर नगरपालिका 4 पोखरियामा 60 वर्षीय मेदी यादवको घरबाट 27 पोका गाँजा बरामद भएको छ। आज बिहान 6 बजे गोप्य सूचनाको आधारमा 60 वर्षीय मेदी यादवको घरमा चेक जाँच गर्दा घरभित्र 26 र थप 1 गरी 27 पोका गाँजा बरामद भएको छ। घरमुली यादव भने फरार छन्। बरामद भएको 27 पोका गाँजा तौल गर्दा 717.6 किलोग्राम पुगेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। बरामद गरिएको गाँजा आवश्यक कानुनी प्रक्रिया पूरा गरी अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय सिराहा पठाइएको छ। कैलालीमा खोलामा डुबेर दुईजनाको मृत्यु भएको छ। बिहिबार दिउँसो गौरीगङ्गा नगरपालिका 11 ऐठा स्थित सुरमा खोलामा पौडी खेल्ने क्रममा डुबेर सोही ठाउँका दुई युवकको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 25 वर्षीय उमेश धामी र 20 वर्षीय प्रकाश धामीको रहेको छन्। घरदेखि करिब 700 मिटर दक्षिण पश्चिम रहेको सुरमा खोलामा पौडी खेल्ने गएका उनीहरू डुबेर बेपत्ता भएका थिए। इलाका प्रहरी कार्यालय मसुरियाबाट खटिएको टोली र स्थानीयवासीको सहयोगमा उनीहरूको खोजी गर्दा दुवैजनालाई बेहोस अवस्थामा उद्धार गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहका अनुसार उनीहरूलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याइएकोमा चिकित्सकले मृत घोषित गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानबीच आज एकता घोषणा भएको छ। काठमाडौँमा आज एक कार्यक्रममा बीच नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष गौतमले एकीकृत समाजवादीमा समाहित भएको घोषणा गर्नुभएको छ। नेता गौतमले एकीकृत समाजवादीमा आउन 4 वर्ष लागेको समेत उल्लेख गरे। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई बलियो बनाउन नेकपा एकता राष्ट्रिय अभियानसँगको एकता महत्त्वपूर्ण रहेको बताए। गौतम एकीकृत समाजवादीमा प्रवेश गरेको घोषणा हुँदै गर्दा उपस्थित नेता तथा कार्यकर्ताले हुटिङ गरेका थिए। साथै नेताहरूबीच अङ्कमाल समेत भएको थियो। सुनसरीका धरान र इटहरीका उपमहानगरपालिका बजेटविहीन अवस्थामा पुगेका छन्। आन्तरिक किचलोका कारण धरान उपमहानगरपालिकाले बजेट प्रस्तुत गर्न सकेन। इटहरीका उपमहानगरपालिकाले बजेट प्रस्तुत गरे पनि पास गर्न सकेन। असार 10 गते भित्र बजेट ल्याएर असार मसान्तसम्म बजेट पास गर्नुपर्ने व्यवस्था ऐनमा छ। साउन 1 गतेबाट बजेट कार्यान्वयन हुन्छ, तर बजेट ल्याउन नसकेको कारण धरान र पास गर्न नसकेका कारण इटहरीमा बजेट शून्यतामा गएको हो। र अन्तिममा अन्तर्राष्ट्रिय समाचार। पूर्वी भारतमा मनसुनी आँधीका क्रममा चट्याङ पर्दा कम्तीमा 33 जनाको मृत्यु हुनका साथै दर्जनौं घाइते भएको अधिकारीले शुक्रबार बताएका छन्। बिहारमा बुधबार र बिहिबार आएको भीषण आँधीका क्रममा यस्तो घटना घटेको भारतको विपद व्यवस्थापन विभागले विज्ञप्ति मार्फत जानकारी गराएको छ। विभागका अनुसार खुला ठाउँमा काम गरिरहेको प्राय किसान र मजदुरहरू चट्याङका कारण प्रभावित भएका छन्। पटनाका केही भागहरूमा अझै भारी वर्षा र चट्याङको पूर्वानुमान गरिएको छ। हवस् त, अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।